तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। हेर्नुहोस् त, बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु अथवा पापले चाहिँ मर्ने कुरातिर लाँदैछ। तर यहाँ चाहिँ नातानले चाहिँ दाउदलाई मर्ने कुरा होइन, तर तिमी बाँच्दैछौ भन्ने कुरातिर लाँदैछ। तिमी बाँच्यौ, मर्नु हुने छैन भन्ने कुरामा लान्छन्। किन यस्तो भयो? पापले त मान्छेलाई मृत्युमा लान्छ भनेपछि त मृत्युकै कुरा गर्नुपर्ने थियो। तर किन यस्तो भयो भने नि, हामी दाउदलाई तपाईँले यति बेला याद गर्नुपर्ने हुन्छ। उनले उरियाको स्वास्नीसँग गरेको ऐश्वर्य सम्बन्धबाट जुन व्यभिचार भयो र त्यो परमेश्वरको दृष्टिमा ठुलो अधर्म थियो, ठुलो पाप थियो त्यो। अनि त्यो कुरोलाई दाउदले महसुस गर्यो। अनि उनले नातानको अगाडि प्रभु परमेश्वरको विरुद्धमा मैले पाप गरेँ भन्दछन्। तर त्यो पाप गरेँ भनेर भन्दै गर्दाखेरि पनि भन्दा पनि अझै हामीले अझै अर्को कुरो बुझ्नुपर्ने चाहिँ के छ भने नि, दाउद चाहिँ यति बेला इजरायल देशको सरकार हो। अनि उनीसँग त्यो राज्यभित्रको मानिसहरू, उनका मानिसहरू प्रजाहरू हुन्। अनि त्यो देशलाई उसले हुकुमत गर्दैछन्, त्यो देशलाई कसरी निर्देश गर्नुपर्ने, त्यो देश चाहिँ दाउदको, राजा दाउदको हिसाबले, उसको विचारले त्यो देश चल्दैछ। यस्तो ठुलो पदमा, त्यो गौरवमा, त्यो सिंहासनमा बसेको मान्छेले के भन्दैछन्, मैले परमप्रभुको दृष्टिमा पाप गरेँ। अनि त्यो उसले स्वीकार गर्दै गरेको कुराले चाहिँ मैले पाप गरेँ भनेर नातानको अगाडि भन्दै गर्दाखेरि चाहिँ एउटा ठुलो शक्ति खोलिएको छ। नातानले भन्छन् कि परमप्रभु तपाईँको पाप लगिदिनु भएको छ, अब तपाईँ मर्नुहुने छैन। हेर्नुहोस् त बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, नातानले के भनेको, नातानले कसरी यो कुरो भन्न सके त? किनकि त्यसको एउटै कारण, उनी राजा भएर पनि प्रभुको दृष्टिमा परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ भन्ने ज्ञानलाई थाहा पाएको। परमेश्वरले चाहिँ पापलाई हमेसा घृणा गर्नुहुन्छ, पापसँगै परमेश्वर रहनु सक्नुहुन्न भन्ने त्यो ज्ञानलाई दाउदले थाहा पाएको। उनले सिंहासनलाई छोडे अनि तल झरे अनि मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु भन्नको निम्ति उनी तयारी भए अनि उनले स्वीकार गर्न थाले। त्यो एउटा ठुलो पश्चाताप थियो दाउदको जीवनमा। अनि त्यो पश्चातापले दाउदको जीवनको निम्ति बनिएको पापले बोकेको ज्याला, त्यो मृत्युलाई पनि टलिदियो, त्यो मृत्युलाई पनि पर लगेर गयो। हेर्नुहोस्, आज हामी सबैले पाप गर्दैछौँ होला। तपाईँले आजको बिहान दिन दिन पाप गर्दै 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 आउनुभएको जीवनमा यो बिहानी पनि आइपुग्नु भएको होला। अनि पापले चाहिँ मान्छेलाई मृत्युमै लिएर जान्छ। तर दाउदबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ उनले सिंहासनलाई छोडेर तल झरे अनि मैले पाप गरेँ प्रभु तपाईँको दृष्टिमा भनेर सुरु गरे। प्रभुको अगाडि उनी रुन थाले, प्रभुको दृष्टिमा उनले गरेको पापको अङ्गीकार गर्न थाले। त्यसो हुनाले के भयो, दाउदको जीवनमा आउँदै गरेको मृत्युलाई परमेश्वरले पर लगिदिनु भयो, हटाइदिनु भयो। आजको बिहान हामी प्रभु मैले पाप गरेँ, तपाईँको दृष्टिमा मैले अधर्म र मैले गल्ती गरेँ भन्ने ठाउँमा यो बिहानी हामी आइपुगेको छौँ। तपाईँले भन्नुहुन्छ भने प्रभु मैले पाप गरेँ भन्नुहुन्छ भने नि, प्रभुले तपाईँलाई के भन्नुहुन्छ भने तिमी मर्ने छैनौ, तिमी छोरा तिमी मर्ने छैनौ, तिमी छोरी तिमी मर्ने छैनौ है। प्रभुले मैले तिम्रो पापलाई लगिदिएको छु भन्नुहुन्छ। अनि आज हामीले पाप गर्ने होइन, तर पश्चाताप गर्ने विचारमा, दाउदले जस्तै पापको स्वीकार गर्ने विचारमा आइपुग्यो भने परमेश्वरले हामीलाई पापको ज्याला मृत्युको बाटोमा भएर होइन, तर परमेश्वरबाट क्षमा पाइकन धार्मिकताको फलहरू फलाउँदै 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 अघि धेरैको निम्ति आशिषको मान्छे भएर प्रभुले हामीलाई अगाडि लिएर हिँड्ने विचारमा प्रभुले हामीलाई अगाडि लाने इच्छा गर्नुहुँदैछ। त्यो इच्छाभित्र हामी आजको बिहान आइपुग्छौँ भने नि परमेश्वरले हामीबाट पापले जन्माएका मृत्युको फल होइन, तर धेरैले हामीबाट पाउने जीवनको फल फलाउनुहुनेछ। तर परमेश्वरको अगाडि दाउदले जस्तै त्यो स्वीकार गर्न सक्यो भने ठुलो महिमाले ठाउँ लिनेछ। म विश्वास गर्छु आज यो बिहानी तपाईँलाई परमेश्वरले भन्नुभएको आवाज चाहिँ, छोरा छोरी तिमी मर्ने छैनौ, तिमी बाँच्नेछौ, त्यो जीवन तिमीभित्र आउनेछ। तर दाउदले जुन स्वीकार गरे नि, त्यो स्वीकार आजको बिहान परमेश्वरले हाम्रो भागमा राख्नुभएको छ। हामीले त्यो पश्चाताप गऱ्यो भने परमेश्वरले त्यो फल हामीबाट फलाउनुहुनेछ। सबैको राज्यको अन्त भयो, तर दाउदको राज्य स्थिर छ। अनि परमेश्वरले दाउदलाई भन्नुभयो, तिमी मेरो मनको मान्छे हौ। अब पालो परमेश्वरले तपाईँ र मलाई दिनुहुँदैछ।
अनि उहाँले हामीलाई भन्न सक्नुभएको होस्, छोरा छोरी तिमी मेरो मनको मान्छे हौ। परमेश्वरले आजको दिनभरि हामी सबैलाई शान्तिमा डोर्याउनु भएको होस्। आमेन।